यदि यो समय अर्थात् वैशाखको पहिलो हप्तातिर चाहिँ यदि तपाईहरुले तरकारी बाली लगाउने अथवा अफ सिजनको तरकारी लगाउने सोच्दै हुनुहुन्छ भने आजको भिडियोलाई चाहिँ अन्तिम समय हेर्नुहोला, किनभने आजको भिडियो विशेष गरी चाहिँ हामी तरकारी उत्पादन गरेर धेरै फाइदा कसरी लिन सकिन्छ भन्ने विषयको भिडियोलाई टार्गेट गरेको छु। नमस्कार, म नेपाली कृषक उसमान वाईबा, हेटौँडा 19, मेहरबानी, मकवानपुर, बागमती प्रदेश, नेपालबाट। सधैँ चाहिँ कृषि सम्बन्धीको जानकारीमूलक भिडियोहरू बनाउने क्रममा आजको भिडियो चाहिँ विशेष गरी हामी अफ सिजनको तरकारी कुन लाउने, कतिखेर लाउने भन्ने जिज्ञासा राख्ने साथीहरूको लागि चाहिँ विशेष भिडियो बनाउने कोसिस गर्दैछु। यस्तै भिडियो हेर्न चाहने साथीहरूले चाहिँ यदि फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई पनि फलो गरिदिनु होला, युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, अनि यदि टिकटकबाट हेर्दै हुनुहुन्छ भने टिकटकलाई पनि फलो गरिदिनु होला, अनि यो भिडियोलाई चाहिँ एउटा लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला भन्दै लागौँ आजको विशेष भिडियोतर्फ। यो वैशाख महिना अर्थात् वैशाखको पहिलो हप्तातिर चाहिँ हामीले कुन तरकारी लगाउँदाखेरि बढी मुनाफा लिन सकिन्छ भन्ने विषयको भिडियोमा चाहिँ म के भन्न चाहन्छु भने एक नम्बरमा के तरकारी लाउँदा बेस्ट होला त भन्ने विषयमा विश्लेषण गर्ने क्रममा चाहिँ यो के कारणले महँगो हुन्छ, कसरी हुन्छ भन्ने विषयमा चाहिँ जोड्न खोजिरहेको छु। वैशाखको पहिलो हप्तातिर चाहिँ तपाईहरुले सकेसम्म लहरे बाली अन्तर्गतमा चाहिँ मैले चाहिँ सिफारिस के के गर्न सक्छु भने बोडी, लहरे बोडी, तने बोडी भन्छ, यसको म जातहरू त भन्दिनँ, तर यो विभिन्न जातहरू छन्। यो जातहरूलाई चाहिँ आफैले चोज गर्नु होला। म यही लाउनु भन्दैन, किनभने मलाई कुनै कम्पनीले प्रमोट गराएको छैन। जो चाइनिज ब्रान्डको बोडीहरू धेरै राम्रो भएको देखेको छु। अनि त्यसपछि आएर दोस्रो नम्बरमा चाहिँ तपाईँको सिमी, लहरे सिमीहरू राम्रो भएको देखेको छु। लहरे बाली अर्थात् यो बोडी, तने बोडी चाहिँ कसरी महँगो हुन्छ वैशाखको पहिलो हप्तामा यो एरियामा लगाउँदाखेरि अथवा चाहिँ हामी मध्य पहाडी इलाकामा लगाउँदाखेरि कसरी महँगो हुन्छ भन्ने विषयमा थोरै चर्चा परिचर्चा गरौँ। मैले त उत्पादन गरेर बेचेको पनि छु, अनुभव पनि छ, त्यो कारणले मैले भनेको है। लहरे बोडीहरू लगाउनलाई चाहिँ यो वैशाखको महिनातिर लगायो भने के कारणले हुन सक्छ भने फाइदा हामीलाई महँगो हुन्छ। अब अन्य समयमा 20 रुपियाँ 30 रुपियाँ केजीमा बेच्छ भने यो समयमा लगाएको बाली चाहिँ ठ्याक्कै कहिले निक्लिन्छ भने साउनतिर निक्लिन्छ। साउनको समय भनेको अलिकति तरकारीलाई अलिकति धेरै फोकस गरेको, लहरे बोडीलाई फोकस गर्ने समय हुन्छ। यतिखेर चाहिँ लगभग 80 देखि 120 रुपियाँसम्म केजी मैले भेटेको छु हैन। यो भएको कारणले चाहिँ यिनी महँगो पर्छ भनेर मैले भन्न खोजेको। त्यो के कारणले, कारणसहित गरौँ न हैन। एक नम्बरमा चाहिँ कारण के हो भने नेपालमा म्याक्सिमम जमिन तराईको जमिन अब धान खेती अथवा चाहिँ डुबानमा पर्ने समय हो हैन। पहाडको जमिनमा चाहिँ यो समयमा भनेको म्याक्सिमम सबैजनाले चाहिँ मकै लगाइरहेको हुन्छ कि मकै लगाइरहने अवस्थामा चाहिँ तपाईलाई चाहिँ यो बोडी लगाउने कोही पनि साथीहरू हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ यो महँगो हुन जान्छ हैन। अब यसलाई चाहिँ फेरि कस्तो ठाउँमा लाउनु पर्छ भन्ने कुरा पनि जिज्ञासा हुन सक्छ तपाईहरुलाई। त्यो कस्तो ठाउँमा लाउँदा बेस्ट हुन्छ भने हल्का भिरालो भिरालो पानी म्याक्सिमम झरी पर्छ। यो चाहिँ लहरे बोडीलाई म्याक्सिमम पानी चाहिन्छ क्या। पानी पर्ने भएको कारणले, झर्नी पर्ने भएको कारणले यसलाई चाहिँ एकदम बग्ने ठाउँमा लाउनु पर्यो, हल्का ड्याङ ड्याङ जस्तो हुनु पर्यो। ड्याङ लगाउँदाखेरि अब हामी पानी नहुने समयमा चाहिँ तेर्सो ड्याङ लगाउँछ भने हल्का भिरालो जमिन छ भने यो चाहिँ बाली चाहिँ कस्तो समयमा कस्तो ठाउँमा लाउनु पर्यो, कसरी ड्याङ लाउनु पर्यो भने माथिबाट तलतर्फ ड्याङ लगाउनु पर्यो क्या। अलिक ड्याङ फेरि सानो नबनाउनु होला। सानो बनाउने किन भन्दाखेरि म्याक्सिमम झरी पर्दाखेरि त माटो बगाउँदै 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 जाँदा ड्याङ हराउँछ। त्यो कारणले ड्याङलाई अलिक ठुलो साइजमा बनाउनु होला। यसरी लगाएर तपाईँको चाहिँ लहरे बाली, जुनसुकै लहरे बाली लगायो भने पनि तरकारी बाली चाहिँ यो समय वैशाखको महिनाको तरकारी बाली म्याक्सिमम तपाईँको चाहिँ के भन्छ अब आफ्नो किसानले चाहिँ पैसा पाउँछ, किनभने पानी लगाउनु परेन, कम लागतमा भयो। अब यतिखेर भनेको बर्खाको सिजन हो, त्यति साह्रो अन्य यो रोग किराको औषधिहरू पनि छर्नु पर्दैन। अब यो समयमा चाहिँ चाँडो पनि गर्मी भएको कारणले चाँडो पनि उत्पादन दिन्छ।
भन्ने चाहिँ मेरो अनुभव छ। यो लहरे बाली अन्तर्गतमा तपाईँको चाहिँ मैले अघि भने लहरे बाली बोडी अनि अर्को चाहिँ सिमी, घिउ सिमी अथवा चाहिँ जो सिमी नै भनौँ न, चाइनिज सिमीहरू। आजसम्म अथवा यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। आजको भिडियो हेर्नु भइसक्यो, तपाईँलाई कस्तो लाग्यो है? आजको भिडियो यहीँ सिद्धाउन चाहन्छु। म नेपाली कृषक उसमान वाईबा अहिलेको लागि छुट्टी है। हस्, बाई, नमस्कार।